म चाहिँ गाडी कुरेर बसेको है, तलबाट बसबाट गाडी छुटेको, यत्रोसम्म यहाँ आइदिएन यार। तपाईँको झन्डै 15 मिनट जति भइसक्यो यहाँ। म आउन पनि यता ढिला भएको थियो, यहाँ आएर फेरि कुर्न पर्ने भयो। गाडी पनि लगभग लगभग खाली छ सबै है। सिमलटारी जाने गाडीको यात्रु भने धेरै कम छ क्या अहिले।
र हामी अहिले सिद्ध बाबाको भिरको काखमा छौँ साथीहरू है। तल तिनाउ नदी बगेको छ, माथि भिर छ, भिरको काखमा चाहिँ बाटो छ है, बाटो छ। एकातिर मन्दिरहरू छ, दुईटा मन्दिर भिरको काखमा छ। एउटा मन्दिर हामी क्रस गरिसकेका छौँ, एउटा मन्दिर चाहिँ अगाडि आउँदैछ। अब आउने मन्दिरको चाहिँ कोखोबाट चाहिँ अहिले सुरुङ मार्ग बन्दैछ साथीहरू। म चाहिँ त्यो सुरुङ मार्गको पनि तपाईँलाई दृश्य देखाउने छु साथीहरू, काम कति भयो होइन। म चाहिँ आज गुल्मीतिर जान लागेको, अरू दृश्यहरू पनि देखाउनेछु साथीहरू। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। ल हुन्छ साथीहरू है।
सिद्ध बाबा दर्शन गर्न आइयो ल, ठ्याक्कै हामी सिद्ध बाबा आइयो।
सिद्ध बाबा आयो।
सिद्ध बाबाको विश्वकर्मा मन्दिर यहाँ छ, विश्वकर्मा बाबाको मन्दिर। जय सिद्ध बाबाको दर्शन यहाँ चाहिँ दर्शनार्थीहरू यहाँ प्रशस्त हुनुहुन्छ। यहाँ सुरुङ मार्ग भनेको यहाँबाट सुरु हुँदैछ साथीहरू है। यो सुरुङ मार्गको एउटा
यहाँबाट सुरुङ मार्ग खोलेको।
यहाँबाट सुरुङ मार्ग यो तल्लो मुख हो है, माथितिर अर्को मुख छ।
यहाँबाट कहाँ जान्छ नि यो सुरुङ मार्ग?
त्यहाँबाट पिपलको बुढा, यहाँबाट सुरुङ मार्ग सुरु हुँदैछ यहाँबाट है। यो ठुलै पहाडको घेरमा चाहिँ बाटो छ यो है।
सिद्ध बाबाको सुरुङ मार्ग हेर्ने भन्नुभएको। भित्रभित्रबाट गाडी जाने ठाउँ हेर्ने भन्नुभएको। गयो कट
होइन, बर्खा लाग्यो अब असारदेखि साउन मसान्तसम्म।
जहाँका बाटो पनि हो कि यही मात्रै हो?
अब